दाइ, आज हामी कुन योजनामा हिँड्दैछौँ?
हामी आज अब यो निउरो टिपौँ होइन।
निउरो होइन?
अब यो निउरो पनि अब एकदम राम्रो खालको निउरो, फेरि एउटा डोङ्रे निउरो भन्ने पनि हुन्छ खोलामा उम्रने मोटो मोटो चिप्लो, त्यो होइन।
हजुर,
नितान्त कान्लामा, बारीका कान्लामा, खेता कान्ला होइन, काली निउरो।
काले निउरो, पाइने खालको काले निउरो खालको
यो निउरो अब पानी आएको बल्ल भर्खरै भर्खरै एक दुई हप्ता भयो।
भयो।
अब यो कान्ला कान्लामा एकदम मजाको निउरो पलाएको छ, अझै पलाउँदैछ है।
हो, पलाउँदैछ।
हुन त यहाँ हेर्दाखेरि यो कहाँ छ खै, यता कान्ला मात्रै देखाइराखेका छन् भन्ने पनि पर्ला।
हो, आज हामीले एकुन झोला चाहिँ बनाउँछौँ होइन? यहाँ मैले पनि झोला लिएर आएको छु र हजुरले पनि झोला लिनुभयो।
उसले पनि झोला दिएछ मेरो नि, यसो झोला त साना छन् भन्ने कुरो हुन्छ, एकैचोटि धेरै निउरो लानभन्दा यो ताजा ताजा यो चाहिँ अब खसीको मासु खानभन्दा यो खान धेरै पोसिलो पनि, अर्ग्यानिक पनि, र आफ्नै चाहिँ बारीको कान्लामा अब उम्रेको होइन, साह्रै मिठो निउरो चाहिँ आज हामी टिप्दैछौँ।
हो, ठिक्क आज चाहिँ टन्न एकुन थाल खाइन्छ कि एकदम। ल जाम टिप्नु
यो अब एक हिसाबले हेर्दा स्वास्थ्यलाई पनि फाइदा होइन, धेरै फाइदा छन् यसको, किनभने हामीले हरियो चाहिँ सागपातको रूपमा पनि प्रयोग गरियो।
धेरै छन् नि यसका फाइदा। तर आज हामीले के देखाउन खोजेको भने यस्तो पहाडी क्षेत्रहरूमा निउरो कस्तो ठाउँमा फल्छ, कसरी फल्छ, कसरी टिपिन्छ र यदि विदेश भएका साथीहरूले यो भिडियो हेर्नुभयो भने उहाँलाई छुट्टै एक किसिमको मजा आउँछ, समय गएको थाहा हुँदैन होइन? छुट्टै एउटा चाहिँ एकदम मस्तिष्कलाई पनि आनन्द आउँछ, टेन्सन पनि दूर हुन्छ होइन?
हो
ल अब हामी निउरो टिप्नुतिर जाऊँ।
फेरि है, फेरि निउरो है, यो खोजेको निउरो यो हो।
ल अब हामी निउरो पायौँ होइन? यही होइन हामीले खोजेको निउरो। यो अझ यो सानो छ, अलिकति ठुलो खालको निउरो भेटाउँदाखेरि हामी फेरि खोजौँ।
अर्को चिप्ले निउरो नि हुन्छ, अब अलिक ठुलो मोटो पनि हुन्छ। यहाँ कान्लामा रसिलो कान्ला भयो भने ठुलो हुन्छ।
अलिक ठुल्ठुलो हुन्छ, पानी अलिकति भएको के
यो भर्खरै भर्खरै पलाएको खोज्यो यी हेरी है, हेरी।
त्यहाँ खोज्दै हो। ए पाइयो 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 है पाइयो। प्रयास गरेपछि नपाइने कुरो छैन कि।
मिठो चिज पाउनका लागि फेरि केही सङ्घर्ष पनि गर्नुपर्ने हुन्छ है। फेरि अब ट्याप ट्याप भनेर बारीमा अब लगाएको कोसा कोसा टिपे जस्तो होइन यो, यसलाई अलिकति फेरि हिँड्नुपर्छ, के प्रयास पनि गर्नुपर्छ।
ओ त्यो होइन फेरि यो त फेरि एकदम अलिकति चाहिँ एक घन्टा जति हिँड्न पर्ने हुन्छ है। दुई चारजना परिवारलाई खानाको लागि एक घन्टा सङ्घर्ष गर्नुपर्छ, त्यत्तिकै यो पाइँदैन।
पर्छ पर्छ।
अब यहाँनिर हेरौँ त दाइ, हेर्नु त, ल हेर्नु निउरो टिपिसकेको कसैले त।
यी यो देखाउ, यी यी टिपी पनि खाइ पनि सकेर छन् है। अब यी हेरी काल्न यो जम्मै देखाऊ, यो देखाऊ।
ल ल मैले नि सुरु गरेँ है, ल मैले नि सुरु गरेँ। यसरी निउरो टिप्दैछौँ।
यी ल हेर, यी ल हेर, यो निउरो, यी यो निउरो है।
ल पख्नु है, म आएँ हेर्न आएँ है। टिप्नु भएको छ, कस्तो मजाको छ यार। यहाँ रुख पनि ढलेछ, अब च्याउ उम्रिन्छ यसमा। ओहो दाइ हेर्नु त, यहाँ हेर्नु त, यहाँ निउरो टिप्नु त।
यी निउरो हेरी है। अर्को यी यस्तो हो क्या खास निउरो अब होइन, निउरो खाने भनेको यो
ओहो ल है, एकदम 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 मजाले टिप्नु भयो दाइ, निउरो त सही टिप्नु भयो। यस्तैमा हो क्या हेर्नु त, निउरो हेर्नु त कस्तो मजाको छ।
भर्खरै सुरु रहेछ है। भर्खरै यस्तो है।
पख्ने म आएँ, नजिकै आएँ। यो निउरो होइन, आहा कस्तो मजाको के, यो जति मिठो त कुनै पनि हुँदैन क्या निउरोमा त।
यी यी
हेर्नु त कस्तो मजाको निउरो कि।
यस्तो मजा
हेर्नु त यहाँ खनी भेटियो यार दाइ, खाम कि नखाम?
यो मजाले साउनतिर पाक्छ यो।
यी पाकेको खाम,
पाकेको छैन, होइन यो पाकेको त होइन,
पाकेको हो सर।
होइन भएको छैन यो,
खानु त
होइन। औचे पाउचे भन्ने दुई थरी हुन्छ, होइन यो औचे हो क्या, यो हनियो हो तर औचे औचे हो।
के होइन हो यार निउरो हो। हो र
हो त्यसलाई खान हुन्न, त्यसलाई नखाऊ, बिख त होइन तर पनि यति मिठो होइन है।
ल खाने त बिख होइन, तर अलिक गुलियो मिठो रहन्छ। तर फेरि यस्तो यस्तो भएर नि यो के हो?
त्यसको बारेमा मलाई थाहै छैन है।
यो सुनखरी हो नि, यो र एक प्रकारको सुनखरी हो नि हो क्या।
काल्न ओर्न लाग्छु है, ठुलो छ, यति ठुलो काल्न छ यहाँ ल।
राम्रो छ खानु ठुलो छ मेरा भाइ,
यी
पल्टियो अन्त। राम्रो ओर्लानु।
यस्तो भिरबाट म झर्दै पनि छु
ओहो नि, आज झोला भर्ने है।
गर्ने हो। यी यी
ल ओर्लानु भयो
ल यी
दाइ। हेर्नु त यहाँ कति धेरै निउरो। ओहो
ए यसरी एकै ठाउँमा यस्तो प्रकारले यस्तो तरिकाले हुन्छ है निउरो।
यस्तरी के कस्तो मजाले के हेर्नु त निउरो, क्या राम्रो के यो साथीहरू।
यो निउरो
एकदम यसको चाहिँ फाइदा, भिटामिन होइन, तत्त्व, यो अर्ग्यानिक
स्पेसल यो चाहिँ अब पौष्टिक तत्त्व यसमा एकदम प्रशस्त छ। अब हरियो अर्ग्यानिक हो कि होइन, अब खाना पनि एकदम टेस्टी।
हो, टेस्टी एकदमै, सोच्दै नसोचेको
फेरि यहाँ एकछिन खोज्यो भने जति खाए पनि, जस्तै अब मासु सासु खायो भने एक दुई छाक खाएपछि निच्च हुन्छ, तर यो हुँदैन है फेरि, यस्तो चिज हो।
जति खाए पनि। हो हो, यो त तपाईँको त बिहान बेलुका यति यति त खासी केही पनि के निच्च भन्ने हुँदै हुँदैन के, जति खाए पनि निच्च हुँदो रहेछ कि दाइ।
औषधि पनि हो यो एक प्रकारले। अब हुन्न हुन्न, यसको स्वादै फरक छ एकदम।
यसरी हिँड्दा के छ
हिँड्दाखेरि हामीलाई जाने एक्सर्साइज पनि भएछ फेरि। अब कान्ला फदालेको छ, उक्लेको छ होइन, अप डाउन पनि भइराखेको छ क्या हाम्रो तलमाथि, जसले गर्दा अब यस्ता खोलामा पनि म हिँडिराखेको छु हो होइन, यस्तामा पनि तलमाथि पनि भइराखेको छ, खुट्टाको घुँडाको अब यस्ता फदाल्ने माथि जाने
हिँड्दाखेरि हो। हो। ल अनि मस्तिष्कलाई पनि एकदम फ्रेस।
कसरत पनि भइराखेको छ क्या।
हो
हुन त काम गर्दा त्यसै कसरत हुन्छ, तैपनि यो पनि अर्को हो कसरत हो क्या।
हो हो। यो चाहिँ पाके खायो त
हो त्यो पाकेको छैन, त्यो पनि त्यही हो है।
हो र?
पाकिने त साउनमै हो क्या, यो औझे पाउँदैन कहिले पनि त भइरहेको छ।
कोदा बिउ त उम्रिसकेछ दाइ,
कोदो पनि खिच्नु राखिन्छ के अरे
बिउहरू त उम्रेछ है, एकदम राम्रो छ।
मर।
र यो ठाउँ कुन हो दाइ?
यो आगे आगे भन्ने ठाउँ हो यो।
आगे भन्ने होइन? यहाँबाट हामी पूर्णबारी, गौडामुख, छाप,
अब हामी गौडा मुख पूर्णाबारी छाप, अब यता अर्गाउँ दुई, अब यो भेगतिर कहाँ जान्छौ?
अर्गाउँदी, कहाँ जान्छौँ?
दरुङखोला अरुण पारी पनि गइयो,
गइयो।
चुत्रेमा जाऊँ त
घर आयो भने त कि
कि औसलतिर जाऊँ?
औसलो त छैनन् दाइ, औसलो छैनन्, भयो तपाईँको चुत्रै हो।
होइन टाढै पर आँटै चुत्रो क्या,
चुत्रो खाम त टाढा भयो दाइ होइन?
धेरै नै टाढा भयो क्या।
चुत्रातिर आज नजाम कि के गर्ने?
अर्का जामलाई आज निउरे खाम,
आज निउरेतिर लागौँ कि है? ठिक छ ठिक छ।
निउरैतिर बजाइदिउँ आज।
हामी यहाँ केही बेर चाहिँ निउरो टिप्छौँ
सुरु मात्रै भएर ल
दाजुले र मैले। अलिकति धेरै बनाइसकेपछि फेरि तपाईँहरूलाई हामी अपडेट गर्छौँ, भिडियो हेर्दै जानु होला। ल ल, यी भेटियो भेटियो हुन्छ।
ए यस्तो निउरो विशेष टिप टिप यो विशेष निउरो हो क्या यो।
अब यो त मैले टिपेँ है, यो मैले टिपेँ फेरि छुट्टै मजा नि हो।
ए
यस्तै निउरो चाहियो क्या, यस्तै बिस्तारै निउरै भेट्टाइएन भने त टिपेको मजै हुन्न कि। हाम्रो घरमा पनि थुप्रै छ नि त निउरो,
त्यो कुराहरू भनिन्छ।
निउरो छ तर यता त्यति पाइँदो रहेछ।
अलि रसिला काम्ला भने मलिलो हुने भने अलि मोटा मोटा मुन्टा त्यसरी आउँथ्यो क्या।
हुन्थ्यो के मुन्डा हुन्थ्यो कि बल्ल।
मलिलो भएन भने त्यो पनि त्यति हुँदैन।
कता निस्कन्छ नि ल
ए तिमी है त
ल टिप्नु। आहा कस्तो मजाको यस्ता हो, यस्ता यस्ता निउरो चाहियो कि हामीलाई, ठुल्ठुला मुन्टा भएका मजाका निउरो चाहियो कि है, त्यस्तो निउरो चाहियो हो।
यस्तो हो क्या होला निउरो चाहियो, यस्तो चाहियो क्या। निउरो भनेको यो हो,
कस्तो मजाको भेट्टाइयो कि है।
हो नि।
ल दाइ कस्तो राम्रो निउरो मैले पनि भेट्टाएँ है। बिचमा हामीले खुर्सानी नै भेटियो कि दाइ, खुर्सानी कस्तो राम्रो रहेछ कि। यो खपटी हो होइन?
खपट्टि त पारि नि हो, मोटर बाटो खने त्यो खपट्टि हो।
खपटी हजुरको खेतको नाम के हो?
यो हाम्रो बिरुवा भन्छ यतातिर, यो कोइराल्टो भयो होइन। अब त्यो चाहिँ बिरुवै नै भयो। अब यसलाई बारीलाई बाँसे भन्ने के हो, बाँसे यतातिर पऱ्यो।
यो बाँसे होइन हजुरको?
अखेत धानाबी
बिउ त लामो लामो भइसकेछ दाइ, रोप्न मिल्ने भइसकेछ,
पनि अब यसरी आउँदैछ के अरे।
आइसकेछ। बिउ त रोप्ने भइसकेछ दाइ।
यो पहिले राखेको बिउ हो के अरे,
हाम्रो ढिलो भयो कि त्यति बेला मैले उमारिसक्नु पर्ने थियो, गल्ती भयो। आज म खेतमा जानुपर्ने मान्छे हो कि, घाम लाउनु कि भन्ने भयो, भोलि घाम लाग्यो भने तुरुन्त खेततिर जानु पर्यो।
गौँथेल ढुङ्गो भन्छ के अरे यसलाई, गौँथेल ढुङ्गो।
यो ढुङ्गाको नाम के हो? यो है गौँथलीको गुण थियो पहिला।
खोइ त्यो बारेमा केही थाहा भएन। गौँथेल ढुङ्गो भनेपछि गौँथेली लाएर त क्या गुण, अब
पहिला त जमाना लायो कि
दमना लायो
हो, यस्तो लगाउँछ कि निउरो, टक्क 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 टिप्दा।
मतलब पलाउन सुरु रहेछ कान्छा। ल
अब यो भित्रको आँत भिजेपछि बल्ल यो पलाउने हो क्या,
बल्ल सुरसार मात्रै निकालेको रहेछ क्या निउरो पलाउन।
भित्रको आँत भिज्न पर्छ क्या। सुरु हो नि त यो, सुरुको अवस्थामा अलिक खोज्न गाह्रो भयो भने अलिक टाइम त लाग्छ, खान त मिठो हुन्छ नि त। र एकपटक हामीले अलिकति हेरियो भागमा जाऊँ त, हेऱ्यो खपटीमा है। खपटीमा पाइने कतिको सम्भावना मान्नुहुन्छ निउरो
के अलिअलि पाइन्छ
होइन त?
पाइन्छ।
यसै झाडीहरूमा ठुल्ठुलो
निउराको विशेष निउराको गरामा म लाँदैछु है
हो,
रहेछ भने अहिले पलाइसक्यो, अलि रहन्छ क्या
अलि अलि अझै आँत भिजेको छैन कि,
अझै यहाँ भित्र त भिज्यो, तर यो भित्रबाट पलाउनु पऱ्यो क्या निउरो आउनु पऱ्यो।
भित्रबाट आउनु पर्यो, भित्रबाट आइसकेको छैन।
तर कोही त फेरि उम्री पनि सकेछ क्या, यो पुरै निउरो हो के अरे, निउरो हो नि त यो, मान्छेले नटिपेर हो नि यसलाई, पक्री पनि सकेछ कि।
कोही पास त्यो त निउरो यो फक्रिसकेको हो, फक्रिसकेछ। तर अब हुन्छ है केही दिनमा काल्नामा निउरो जति खाए पनि हुन्छ। ल
निउरो मात्रै अब त निउरो टिप्ने मान्छे त धेरै हुन्छन् नि गाउँमा, तरकारी नै हुन्छ।
हुन्छ। ए ए
टिप्नु भयो हजुर निउरो?
ए
निउरो त तपाईँले टिप्नु भयो अहिले त, राम्रोसँग टिप्नु भयो, छोडेर नि जानुहुन्छ है।
निउरो निउरो भन्दैमा दिल बिउरो निउरो यो हो हाम्रो।
हामीले केही सङ्घर्षपछि आलुसँग मिसाएर खाने निउरो चाहिँ हामीले टिपियो, निउरो टिपियो नि त भाइ होइन।
हेरी
निउरो चाहिँ राम्रो छ है, अर्को झोलामा पनि त्यति टिपियो, यसमा पनि त्यति टिपियो। र
यो अर्ग्यानिक पऱ्यो, यो काल्नामा उम्रेको, अब केही नअरेको होइन।
हजुर सर,
अब यो व्यावसायिक रूपमा पनि अब नलगाइएको होइन। अब एकदम यहीँ पहाडी भेगमा उम्रने निउरो त विभिन्न ठाउँमा अब आफ्नो आफ्नो भेगमा आफ्नो आफ्नै प्रकारको पनि हुन्छ।
हो
तर अब यो हाम्रो चाहिँ यतातिर हुने निउरोमा यो एकदम राम्रो निउरो हो यो।
हो
र यो अहिले यो खाँदाखेरि धेरै यसमा भिटामिन पनि छ, तागत छ धेरै।
छ।
मासुहरू यस्ता खानाभन्दा यो खाइयो भने स्वास्थ्यलाई झन् धेरै फाइदा हुन्छ। टिप्न पऱ्यो काल्नामा हुन्छ, यसलाई कुनै पैसा पनि लाग्दैन होइन।
त्यो मिनट 1-2 घन्टा जान्छ, तर स्वास्थ्यको लागि त धेरै फाइदा हुन्छ, हिँड्न
स्वास्थ्यको लागि धेरै राम्रो। अब त्यति मिहिनेत नगर्दा केही चिज नै आउँदैन होइन।
आउँदैन फेरि।
त्यसको लागि एकैछिन 1-2 घन्टा हिँड्यो भने काल्नामा अब पलाउन सुरु पनि गरेको छ। र यो वर्षमा 1-2 पटक खान पर्ने चिज पनि हो है।
हस् हुन्छ, धन्यवाद है हजुरलाई।
ल धन्यवाद।
आज हामी दुईजना दाजुभाइ भएर निउरो टिपेर ल्यायौँ, अब हामी पकाएर खान्छौँ पछि। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, यस्तै मजाका भिडियोहरू तपाईँहरूले यो च्यानलमा देख्न पाउनुहुनेछ। Thank you so much.